मलाई नेपाल जतिको पनि मलाई त्यति खासै राम्रो लागेको छैन क्या। यो भन्छ, यसलाई भन्छ छप्री राइडर, टप राइडर हामीलाई चाहिँ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello everyone, welcome back to my channel. So after long time पछि फेरि अर्को नयाँ भ्लगको प्रसादमा आइसकेको छु। एन्ड then टक्क लाएर अहिले चाहिँ होइन पानी परिरहेको छ, पानी परेर भर्खरै रहेको छ नि त। अनि आज चाहिँ यस्तो भएको थियो नि, बिहानदेखि पानी परिरहेको क्या, अनि पानी पनि परिरहेको थियो, चिसो पनि भइरहेको छ हिजोदेखि चाहिँ है। किनभने अस्तिसम्म यस्तो गर्मी भएको थियो होइन, अहिले चाहिँ एकदम चिल भएको छ मौसम पनि। अनि बबाल च्यालेन्ज दिइरहेको छ मौसमले पनि। असारको बेला हुन त होइन, पानी त परिहाल्छ। हेर्न सक्नुहुन्छ नि यस्तो छ अगाडि चाहिँ होइन, हिलो हिलो छ। अब त्यहाँनिर आधी सरी चाहिँ धान रोपिसकेको छ क्या होइन। अब लगातार यो धान सान रोप्ने यताउति गर्ने पाला आइसक्यो नि त, सो त्यही भएर बबालै हुन्छ। अहिले चाहिँ हामीहरू जाँदैछौँ, त्यो तपाईँलाई पुगेर देखाउने छु होइन। अहिले चाहिँ म भन्दिनँ, किनभने त्यो जहाँको डेस्टिनेसन हो त्यहाँनिर पुगेर देखाउँदा झन् राम्रो हुन्छ नि त। सो त्यसैले अब पुग्छौँ डेस्टिनेसनमै, पुगेर अनि तपाईँहरूलाई म देखाउने नै छु है। भिडियोको अन्तिमसम्म चाहिँ बनिराख्नु होला भन्न चाहन्छु। च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने गर्नु होला होइन, पुरानो हुन्छ भने त्यही हो हेरिदिनु होला। सो अहिले चाहिँ हामीहरू चाहिँ बिर्तामोड आइसकेको छौँ। एन्ड then पानी परेर चाहिँ लास्टै गिद्दी भएछ, किनभने यस्तो हिलो छ नि बाटोहरू है। अनि दोकानको अगाडिको बाटो यस्तो हिलो छ, यहाँ बाटो लास्टै हिलो छ होइन। अनि किनभने पानी अब असार लागेपछि त पानी त परे परे गर्छ। अघि पानी परेर परेर वाक्य लागेर है अहिले चाहिँ हल्का पर छोडिरहेको छ। सो अब चाहिँ अनि अब जाँदैछौँ हामीहरू चाहिँ काकरभिट्टा। काकरभिट्टा किन आएको भनेर वहीँ गएर तपाईँहरूलाई म सबै भन्ने नै छु है। अनि अहिले चाहिँ स्टिलको लागि चाहिँ जस्ट इन्जोय लिउँ होइन। यस्तो छ हालत, this not good. Birtamod चाहिँ फाइनल आइसकेको छ। अब भनेको चाहिँ त्यो यताको साइड हेर्नुपर्छ, अनि गाडीमा चढ्ने हो, अनि ट्र्याकलाई चलिदिनुपर्छ। सो अहिले चाहिँ हामीहरू यो काकरभिट्टा फाइनली आइसकेको छौँ। अनि काकरभिट्टा पनि जस्ट बवालै छ क्या, यहाँको इन्भाइरोमेन्टदेखि लिएर है एकदम क्लिन छ क्या होइन। अनि एज can C, म देखाइदिइहाल्छु तपाईँहरूलाई, जस्ट बवालै छ भनौँ न, यतिको चाहिँ हुनुपर्छ होइन, किनभने यो बोर्डर पर्छ नि त। अब यहाँ अलिक परतरदेखि बोर्डर चाहिँ पर्छ। हामी यहाँदेखि चाहिँ हिँड्दै जाँदैछौँ। सो पानी परेर चाहिँ बबालै भएको छ होइन, वेदरले पनि दामी साथ दिइरहेछ। यस्तै छ अगाडि होइन गाडीहरू चाहिँ होइन। अनि चेक गर्छ त्यहाँनिर, हल्का फुल्का चेक हान्छ, अनि त्यहाँनिर चाहिँ आफ्नो त्यो बताउनु पर्ने हुन्छ क्या। अनि म एकचोटि फर्स्ट टाइम आएको थिएँ, त्यतिखेर आएको, अहिलेसम्म आएको छैन। अनि आज सेकेन्ड टाइम हो।
आच्छी।
अनि यस्तै छ होइन। ल के गर्ने, सो त्यही हो। ल अब चाहिँ हामी यहाँ सिटीसम्ममा जानुपर्ने हुन्छ है, पारीसम्म। ओइ झन् त लड्यो। भयो, बबालै रहेछ भनौँ न होइन ठाउँ पनि। यता चाहिँ लास्ट चेकिङ हुन्छ क्या, किनभने अब त्यहाँ बोर्डरमा हो, बोर्डरमा चाहिँ हो मेन भनेको चेकिङ। सो अहिले चाहिँ हामीहरू भित्र पनि छिर्सक्यौँ, त्यहाँ हल्का चेक हुने रहेछ भनौँ होइन। अनि त्यो चेकिङ पनि सकेर चाहिँ हामी भित्र पनि छिर्सकेको छौँ। अब चाहिँ त्यही हो, अब यता माथि नक्सल जानुपर्ने हुन्छ हामीहरू चाहिँ। अनि त्यहाँ नक्सलमा चाहिँ गएर हल्का त्यही हो काम छ, काम सक्ने हो भने आउने हो। अनि अगाडिको भिडभाड देख्न सक्नुहुन्छ होइन, एकदमै वाइल्ड बवाल छ है होइन। इन्डिया फर्स्ट टाइम। यता चाहिँ सिम केही पनि चल्दैन, किनभने यताको अब यो दुनियाँ ठाउँ नै अर्कै हो नि त। इन्डिया भएपछि कहाँबाट चल्छ त होइन, चल्दै चल्दैन। गाडीहरू हेर्न सक्नुहुन्छ अगाडि यस्तो। सो अहिले चाहिँ हामीहरू यो के सँगले के भन्छ यो ठाउँको नाम?
नक्सल
नक्सल पानीघट्टा भन्ने ठाउँमा चाहिँ फाइनल आइसकेको छौँ। अनि एज can चाहिँ अगाडिको चाहिँ भ्यू यस्तो छ होइन। अनि जे होस् यताको मान्छेहरू मलाई बवाल लाग्यो है, खतरा लाग्यो, किनभने अघि भर्खर त गाडीबाट आउँदाखेरि चाहिँ बाटोमा के पब्लिकमै मुत्दिरहेको थियो क्या। ल म छक्क परिदिएर आएँ, हेरेको हेरै भयो क्या म होइन।
त्यो चाहिँ बबाल लाग्छ मलाई यताको मान्छेहरूको चाहिँ। सो त्यही हो, हामी यहाँ कुना कुनामा कहाँ जाँदैछौँ मलाई पनि थाहा छैन होइन, मामाको घरहरू। सो अहिले चाहिँ हामीहरूले होइन, यो के भन्छ स्ट्रिट फुड ट्राई हानेको, स्ट्रिट फुडै त हो नि होइन। अनि हेर्छु गाइस, यहाँनिर चाहिँ यस्तो रहेको छ भने चाहिँ इन्डियामा चाहिँ म फर्स्ट टाइम नै आएर खाँदैछु। यहाँ मोमो हेर्नु न कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा, अनि यो एक्स्ट्रा यहाँबाट किनेको हो। सो फर्स्ट अफ अल चाहिँ म मोमो ट्राई हान्नु ल, कस्तो चाहिँ उनीहरूको
कस्तो भेज हो?
कस्तो यार, तर नेपालको जस्तो मिठो चाहिँ खासै लागेन मलाई अहिले, किन हो किन हो साँच्ची भनेको। अब यो अर्को यो समोसा हाल्ने ट्राई हो। ओभर गुलियो छ अरे त। 40 रुपियाँ प्लेट अरे, कति हाफलाई कति पऱ्यो? 20 रुपियाँ। अनि यस्तो छ, यस्तो छ होइन। सो अहिले चाहिँ होइन हामीहरू यसो यताको बाटो पनि चलबल हान्न, बजार पनि चलबल हान्न निस्क्यौँ र भनेर निस्किदिएको। यहाँ झन्डै के हो साइकलले झन्डै हान्थ्यो,
साइकलले हानिदिएको।
साइकलले सिटीलाई झन्डै दियो क्या। दाजु भर्खरै हामीले चाहिँ खाएको भनेको यही उयसमा हो। के हो यो?
ये क्या है? ये लॉटरी। लॉटरी फंसने से पैसा मिलेगा 1 करोड़।
लट्री फस्ने चाहिँ।
50,000 भी है।
सो त्यहाँनिर चाहिँ त्यस्तो लन्ड्री सन्ड्री के के हुँदो रहेछ, नेपालमा चाहिँ यस्तो हुँदैन होइन, किनभने अब यो एलाउड नै छैन मेबी मलाई जहाँसम्म लाग्छ होइन।
यसलाई भने सरकारले दिएको गड दियो त।
सो सर तर इन्डियाको सरकार भयो भने त यस्तो जे दिइरहेछ नि त है। सो त्यसमा त केही उयो नै छैन होइन। यार मलाई नेपाल जतिको पनि मलाई त्यति खासै राम्रो लागेको छैन क्या, किनभने नेपालले मलाई ठिक लाग्यो कि उतै बस्ने बानी भएर होला सायद है। अनि हामीलाई चाहिँ नेपाल त्यस्तो बवाल यो भन्छ, यसलाई भन्छ छप्री राइडर।
ला ला सधैँ
आयो त्यो हेर्नु त्यो रफ राइडर हामीलाई चाहिँ यस्तो ल्यामलुम ल्यामलुम क्या घुमाइदिएर हुन्छ नि, त्यसलाई नै भन्छ छप्री राइडर क्या यो होइन।
पड्का भएर
अहिले चाहिँ हामीहरू यहाँ ट्रेनको पट्रीको लाइनतिर यसो हिँडिरहेको छौँ अहिले चाहिँ। अनि यस्तै छ पट्री चाहिँ, त्यही हो ल, यस्तो छ यहाँ रेलवे। म किनभने फर्स्ट टाइम ल्याम्मै हान्नु त फेरि यो गयो त हो। ए एउटा यहाँ थम्बनेल हान्नुपर्छ। त्यो चाहिँ कतिखेर आउँछ भनेर सोधेको थियौँ होइन, अनि 26 त्यस्तै त्यति कति बजी आउँछ अरे होइन। अनि अब हामी त्यति बेलासम्म त बस्नु भएन, किनभने हामीलाई त धेरै टाढा जानुपर्ने छ। अनि सो त्यही भएर चाहिँ अब हामी जाँदैछौँ। हामी यत्रो क्या नेपालमा पनि यस्तो बनाउँछु भन्दै थियो केपी शर्मा ओलीजीले, तर बनाउनु भएको छैन। किन बनाउनु भएको थाहा भएन त्यो चाहिँ। एन्ड then guys अहिले चाहिँ होइन, अनि रेलको पट्रीमा हामी चाहिँ यसरी गइरहेको छौँ होइन। यो मान्छेहरू त्यहाँनिर कहाँ जाने हो थाहा भएन, तर जहाँ जाने भए पनि नाइस। अनि मान्छेहरू त्यहाँ कहाँ जाने हो होइन थाहा भएन होइन, त्यहाँनिर चाहिँ बसिरहेको छ लाइनैसरी है। यहाँनिर चाहिँ आउँछ सर्ट चढिन्छ, ल्याम्मै गइहाल्छ क्या, त्यस्तो हो क्या यो ठाउँ। हामी चाहिँ गाडी बस पर्खिरहेको छौँ। अहिले चाहिँ हामी यहाँ बोर्डरको छेउमा आइसकेको छौँ। अब चाहिँ यहाँदेखि हामीहरू लाग्नुपर्ने हुन्छ है। अब चाहिँ लगभग लगभग हाम्रो आजको इन्डियाको टुर पनि खत्तम भयो भनौँ न, खत्तम भयो आजको इन्डियाको टुर। अनि आज हामी कपडा हेर्दैछौँ, अब कस्तो लाग्छ त्यही अनुसारले चाहिँ हामीले लानुपर्ने हुन्छ है। एन्ड मन पऱ्यो लाने, मन नपऱ्यो नलाने, त्यही छ। अगाडि हेर्न सक्नुहुन्छ भ्यू यस्तो छ है, आमामामा पहिले म 1 वर्ष 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ खासै त्यो थिएन क्या, मतलब यहाँनिर यस्तो यत्रो बाटो थियो जस्तो लाग्दैन थियो मलाई चाहिँ है। अनि अहिले चाहिँ एकदमै ठुलो बनाएको रहेछ क्या। अनि जे होस् होइन, धेरै नै चेन्जेस भइसकेको रहेछ। त्यहाँनिरको पोस्टको चेक गर्ने मान्छेहरू पनि त्यहाँनिर मतलब अब त्यहाँको पहिले नाम चलेता सोध्यो, अहिले त्यो सोध्दैन रहेछ क्या। जस्ट नागरिकता हेर्छ, नागरिकता हेरेपछि अनि पास गराइन्छ। त्यो ब्यागमा चाहिँ फेरि तपाईँहरूले त्यो नराम्रो सामानहरू हालेर नआउनु होला कृपया। त्यो हालेर आउनु भने तपाईँलाई फेरि त्यहीको त्यही राख्छ है। यो किन्नलाई आएको अरे उसको, ल कपडा पनि हेर्दैछ। अब चाहिँ हामीहरू नेपाल लाग्नु लागेको, अब इन्डिया आउँदै गर्नुपर्छ फेरि फेरि होइन। अनि नजिकै छ यता हाम्रो बिर्तामोडदेखि चाहिँ है। अनि आउँदै गर्नुपर्ने हुन्छ। लगभग बिर्तामोड पुग्दा हामीलाई यस्तै 7 बज्छ समथिङ है। यहीँनिर 6:30 भइसक्यो। अनि अब उता त्यही हो, बुझ्नु होला मिलाएर है।